ल अब हामी आज के पढ्ने हो? Coordinate geometry. ल अब कोअर्डिनेट ज्योमेट्रीमा अब के हुन्छ भनेपछि तिमीहरू सानो क्लासमा पनि पढेको होला, एटमा पनि हैन। यो कोअर्डिनेट ज्योमेट्रीमा सबैभन्दा पहिला हामीले यो बुझ्नुपर्ने मेन कुरा के हो? कोअर्डिनेट। कोअर्डिनेट भनेपछि थाहा छ? कोअर्डिनेट भनेको कस्तोलाई हामी भन्छौँ? जस्तै हामीसँग कुनै रियल नम्बर भनेको त थाहा छ। जस्तै हामीसँग दुईटा नम्बर छ, एउटा 2 छ अनि 3। त्यो दुइटैको जुन पेयर देखाउँछ 2, 3, order pair, order pair त बुझ्छौ। त्यो अर्डर पेयरमा देखाउँछ जुन त्यो अर्डर पेयरको फर्ममा हुन्छ, त्यो पेयरले एउटा पोइन्ट रिप्रेजेन्ट गर्छ। यो पेयरले के गर्छ त? एउटा पोइन्ट रिप्रेजेन्ट गर्छ। केमा त? प्लेनमा। प्लेन भनेको ग्राफ। ग्राफमा यसले यो 2, 3 जुन छ यो अर्डर पेयर, यसले एउटा के गर्छ? पोइन्ट रिप्रेजेन्ट गर्छ। जुन पेयर अफ रियल नम्बरलाई हामी के भन्छौँ त? कोअर्डिनेट भन्छौँ। कोअर्डिनेट भनेको त्यो बुझ्यौ? हामीले यसलाई यसरी पनि डिफाइन गर्न सक्छौँ, के अरे, a pair of real number which represents a point in the plane is called a coordinate. त्यसलाई हामी के भन्छौँ? कोअर्डिनेट भन्छौँ। यो हामी सानो क्लासमा पढेका हौँ, यतैमा पढ्यो होला। त्यसपछि हामीले यो कोअर्डिनेट ज्योमेट्री भनेको के हो त? यो हाम्रो यो कोअर्डिनेट ज्योमेट्री भनेको एउटा म्याथमेटिक्स ब्रान्च भयो, जुन ब्रान्चमा हामी के पढ्छौँ त? ज्योमेट्रिकल प्रब्लम पढ्छौँ। यो हामीले यो कोअर्डिनेट ज्योमेट्रीमा आज ज्योमेट्रिकल प्रब्लम पढ्छौँ, तर त्यो ज्योमेट्रिकल प्रब्लम हामी ज्योमेट्रीले सोल्भ गर्दैनौँ, अल्जेब्राले सोल्भ गर्छौँ, बाई युजिङ अल्जेब्रा। त्यसैले हामी यो म्याथमेटिक्स ब्रान्चलाई हामी कोअर्डिनेट ज्योमेट्री भन्छौँ। कोअर्डिनेट ज्योमेट्री भन्नाले हामी के बुझ्छौँ भनेपछि यसको यो ज्योमेट्रिकल प्रब्लम जति छ त्यो सबै हामी अल्जेब्रिक मेथडले सोल्भ गर्छौँ। त्यसैले हामी यसलाई कोअर्डिनेट ज्योमेट्री भन्छौँ। डिफाइन गर्नु छ भने डिफाइन गर्न सक्छौँ। Coordinate geometry is the branch of mathematics in which the geometrical problem can be solved by the algebra. यसरी डिफाइन गर्नु। क्लियर छौ हैन? ल अनि हाम्रो यो कोअर्डिनेट ज्योमेट्रीमा खास हामी हाम्रो यो क्लासमा 9 क्लासमा पढ्नुपर्ने मेन के छ भनेपछि सेक्सन अथवा डिभिजन हामी पढ्छौँ। Division of line, line segment, line अथवा सेक्सन अफ लाइन सेगमेन्ट हामी आज पढ्नेछौँ। हुन त डिस्टान्स पनि यसमा पर्छ। डिस्टान्स हामी कसरी फाइन्ड गर्ने त्यो हामी अलरेडी पढिसकेका छौँ। हाम्रो यो क्लास 9 को सिलेबसमा डिस्टान्स छैन। ल त हामी आज सेक्सनमा जाने है। जस्तै अब हामीसँग कुनै एउटा लाइन सेगमेन्ट छ। अब यो लाइन सेगमेन्टलाई कुनै पोइन्टले, पोइन्ट भनेको त हामीलाई थाहा छ, कुनै पोइन्टले यहाँ डिभाइड गरिदिन्छ। जस्तै यो लाइन सेगमेन्ट एबी छ, यो पोइन्टले यसलाई के गर्यो त? डिभाइड गर्यो। ल कुनै एनी पोइन्ट छ यम, जसले यसलाई डिभाइड गर्यो। डिभाइड गर्दाखेरि यो कति पार्टमा यो लाइन सेगमेन्ट डिभाइड भयो? 2 पार्ट्स छ कि छैन? ल अब यो 2 पार्ट्स भनेपछि कुनै रेसियोमा डिभाइड गरेको हुन्छ। जस्तै यो होल एबी छ, एबीमा यो एएम एउटा पार्ट्स भयो, एमबी अर्को पार्ट्स भयो। एउटा लाइन सेगमेन्ट थियो एबी, जसलाई यो पोइन्ट एमले डिभाइड गर्दाखेरि दुईटा पार्टमा डिभिजन भयो। एउटा पार्ट हाम्रो एएम भयो, अर्को एमबी। अब यसलाई मानौ कुनै रियल नम्बरमा डिभाइड गरिन्छ, यहाँदेखि लिएर यहाँसम्मको डिस्टान्स यसको M1 छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स यसको के छ? M2 छ। यसरी डिभाइड गरेको छ। भनेपछि यसको रेसियो हाम्रो कति भयो? M1 is to M2 रेसियोमा डिभाइड भयो। अब यसको हामी एउटा पोइन्ट लिदिउँ। पोइन्ट हाम्रो केमा हुन्छ? कोअर्डिनेटको फर्ममा। यसको कोअर्डिनेट हामी मानिदिने x1 y1, अनि अर्को यसको कोअर्डिनेट के मानिदिने त? x2 y2। अनि हामीलाई रिक्वायर्ड पोइन्ट जुन छ m, त्यसको कोअर्डिनेट x, y मानिदिने। ल, यो हाम्रो प्लेन फिगरमा हुन्छ, यो प्लेन भयो यसको ओरिजिन x y अनि y dash, यो लाइन सेगमेन्ट भयो। Let AB be a line segment. AB एउटा लाइन सेगमेन्ट हो with the end is के छ A x1 y1 and B x2 y2. AB be a line segment with the ends A. एउटा ends भयो के A, अर्को ends के छ B छ, which is divided by the point, which is divided by the point M in the ratio of कतिमा डिभाइड भन्छ M1 is to M2। Internally हो, यसलाई हामी इन्टर्नली भन्छौँ। लाइन सेगमेन्टले ठ्याक्कै बिचमा कुनै अर्को पोइन्टले डिभाइड गरिदियो भने त्यसलाई हामी इन्टर्नली भन्छौँ। इन्टर्नली, यो इन्टर्नली डिभिजन that is. अब यहाँ हेर त, यो एबी लाई एम ले डिभाइड गरेको छ टु पार्ट्समा। एउटा पार्ट के छ एएम, अर्को पार्ट छ एमबी, जुन चाहिँ कुन रेसियोमा डिभाइड गरेको छ M1 is to M2, that is AM upon MB equal to हुन जान्छ M1 upon M। ल, अब हामीलाई कसको भ्यालु फाइन्ड गर्नु छ? एक्स, वाई को यो पोइन्ट हामीले फाइन्ड गर्नु छ, किनभने हाम्रो यो इन पोइन्ट गिभेनै हुन्छ। कुनै पनि लाइन सेगमेन्टको इन पोइन्ट हामीलाई गिभेन हुन्छ र त्यहाँ हामीलाई फाइन्ड गर्न भनेको हुन्छ डिभिजन पोइन्ट, मतलब जुन पोइन्टले डिभाइड गरेको हुन्छ त्यो पोइन्ट हामीले फाइन्ड गर्नुपर्छ। अब कसरी फाइन्ड गर्ने? हामीलाई यसको फर्मुला थाहा हुनु पर्यो। यहाँ हेर, यसबाट हामीले पर्पेन्डिकुलर तानिदिने एउटा ए पी, त्यसपछि एमबाट पनि एउटा पर्पेन्डिकुलर तानिदिने एमपी, अनि बीबाट पनि तानिदिनु आर, अनि एबाट एसमा तानिदिने, यो भयो एस, PQRS, अनि एमबाट पनि यहाँ तानिदिने टी। हाम्रो यहाँ अब दुईटा ट्रायङ्गल भयो। Draw AP एपी पर्पेन्डिकुलर के छ? OX। AP perpendicular OX। अर्को छ MQ perpendicular OX, त्यस्तै BR perpendicular OX अनि AS perpendicular MQ and MT perpendicular BR, MT perpendicular BR। यसरी हामी पर्पेन्डिकुलर ड्र गरिदिने। ल, अब हाम्रो यो एबी लाइन सेगमेन्टको यो डिभिजन पोइन्ट हामीले निकाल्नु छ। अब कसरी निकाल्ने? ल यहाँ हेर्नु, हामीसँग यहाँ यो पर्पेन्डिकुलर तान्दाखेरि तिमीहरूलाई यो कुरा त थाहा होला कि हाम्रो यो पोइन्टको मिनिङ के भयो, x1, y1। यसको मिनिङ के हुन्छ? यहाँदेखि लिएर यहाँसम्मको डिस्टान्स x1 होला र यहाँदेखि लिएर यहाँसम्मको डिस्टान्स हाम्रो y1 होला है। भनेपछि यो OP हाम्रो के भयो? x1, OQ हाम्रो के भयो? x, OR के भयो हाम्रो? x2, त्यस्तै PA भयो y1, QM भयो y, RB भयो y2। हामीले अब यो दुईटै ट्रायंगल हेर्नु, यो एंगल कति छ? 90 डिग्री, यो पनि के हो? 90 डिग्री। अनि यो पर्पेन्डिकुलर छ, यो पनि पर्पेन्डिकुलर छ। अब यो दुईटै लाइन के छ? यो AS यो OX सँग के छ? प्यारलल हुन्छ। किन प्यारलल हुन्छ? किनभने यहाँ पनि 90, यहाँ पनि 90, त को इन्टेरियर को सम 180 भयो त प्यारलल भयो। यो पनि योसँग के छ? प्यारलल छ। त यो दुईटै लाइन OX सँग प्यारलल छ भने यो दुईटै पनि एक आपसमा के भयो? प्यारलल भयो। अब प्यारलल भएपछि यो एंगल र यो एंगल के हुन्छ? करस्पोन्डिङ। यो एंगल इक्वल टु यो एंगल, यो एंगल इक्वल टु यो एंगल। कुनै दुईटा ट्रायंगलको दुईटा एंगल इक्वल भयो भने त्यो सिमिलर हुन जान्छ, सिमिलर ट्रायंगल। यो र यो दुईटै ट्रायंगल के भयो? सिमिलर। त्योभन्दा पहिला हामी यिनीहरूको डिस्टेन्स फाइन्ड गरिहालौँ है। AS, हाम्रो यो AS को डिस्टेन्स के हुन्छ त? यहाँ OQ सम्मको डिस्टेन्स के छ हाम्रो? x हो। AS equal to के हुन्छ? PQ। AS equal to PQ। अनि PQ भनेको OQ minus, यानि यो होल डिस्टेन्सबाट हामी OP घटाइदिँदा PQ आउँछ। OQ minus OP equal to OQ कति छ हाम्रो? X minus OP कति छ? x1। ल, यसको डिस्टेन्स हामीले फाइन्ड गर्यौं AS को। त्यसपछि हामीले MT को निकाल्ने, यो पनि निकालि नै हालौँ MS। ल, MS equal to के हुन्छ? MQ minus यो होलबाट MQ बाट हामीले के घटाइदिने? SQ। अब यहाँ हेर्नु, MQ को डिस्टेन्स के छ? Y minus, अनि QS को डिस्टेन्स के छ? PA, PA के छ? Y1। यति छ। त्यसै गरी अब हाम्रो MT equal to QR equal to, ल अब QR हामीलाई फाइन्ड गर्नु छ भने R सम्मको डिस्टेन्स के हो त? x2, यानि OR minus के हुन्छ? OQ। OR बाट हामी OQ घटाइदिने, OR कति भयो?
x2 minus अनि हाम्रो यो OQ के छ x, x2 minus x। त्यसै गरी अब हाम्रो BT छ, BT भनेपछि BR minus BT equal to हुन्छ BR minus TR equal to अब BR को भ्यालु कति छ y2 minus अनि यहाँसम्म हेर्नु TR को के छ y। ल अब हाम्रो यहाँ हेर्नु यो दुईटै ट्रायंगलको तिनटै साइड हामीले फाइन्ड गरिसक्यौँ, किनभने AM दिएकै छ M1, यसमा MB M2 दिएकै छ। ल यहाँसम्म त बुझ्यो हैन। ल अब मलाई लाग्छ यहाँसम्म तिमीहरूको कुनै प्रब्लम छैन होला। म यो अलि मिटाउँछु, ठाउँ भएन। ल अब हाम्रो अघि नै हामीले बुझिसक्यो यो दुईटै ट्रायंगल हाम्रो के हुन्छ सिमिलर हुन्छ। In triangle ASM, ASM similar triangle MBT, ASM अनि सिमिलर MBT। अब दुईटै ट्रायंगल सिमिलर छ भने हामीले यो पनि पढेको होला, सिमिलर ट्रायंगलको करस्पोन्डिङ साइड के हुन्छ प्रोपोर्सनल हुन्छ हैन। तब यसको करस्पोन्डिङ साइड हामी लिने। ल अब मानौ ASM को हामी साइड लियो AS, AS upon हुन जान्छ। AS हेर्नु कसको अपोजिट साइड हो, कुन एंगलको, यो एंगलको। यो एंगल हाम्रो ट्रायंगलको रिमाइनिङ थियो, यो एंगल कुनैसँग हामी इक्वल गरेको थिएनौँ। त भनेपछि अर्कोको पनि रिमाइनिङको अपोजिट लिने, त अर्को ट्रायंगलको रिमाइनिङ त यो एंगल थियो, त यसको अपोजिट साइड के छ MT। त तल लेखिदिने अब MT corresponding यसरी हामी चिन्ने। त्यसै गरी अब यसको हामी MS लिन्छौँ अनि माथि जुन ट्रायंगलको हामी राख्यौँ अब सबै त्यही ट्रायंगलको पार्टहरू माथि राख्यौँ। MS upon MS यहाँ हेर्नु कसको अपोजिट छ यो एंगलको, योसँग हामीले इक्वल यो गरेको थियो, त यसको अपोजिट BT। अब दुईटा हामीलाई थाहा भएपछि बाँकी त हामी रिमाइनिङ लेखिहाल्छौँ, AM upon M। अब सबैको भ्यालु यहाँ पुट गरिदिने, that is हाम्रो AS को भ्यालु यहाँ दिएको होला, AS equal to x minus x1 upon MT, MT को पनि भ्यालु दिएकै छ x2 minus x equal to MS को पनि भ्यालु दिएकै होला, MS equal to y minus y1 upon BT, BT को भ्यालु पनि दिएकै छ y2 minus y equal to AM upon MB हामी अघि लेखेकै थियौँ, त्यहाँ हेर्नु कपीमा सारेको होला M1 upon M2 हुन्छ। ल अब अघि हामीले के पत्ता लगाउने भनेका थियौँ x, y, भनेपछि x र y को भ्यालु हामीले फाइन्ड गर्यौँ भने x, y easily तरिकाले हामी फाइन्ड गर्न सक्छौँ। यहाँ हेर्नु x को भ्यालु फाइन्ड गर्नु छ भने हामीसँग यहाँ तीनवटा छ पार्ट यो रेसियोको, त्यसबाट कुनै हामी दुईटा लिएर सोल्भ गर्यो भने x र y को भ्यालु आउँछ। त x को निकाल्नु छ भने फर्स्ट रेसियो र लास्ट रेसियो, थर्ड रेसियो लिनु, या y को भ्यालु निकाल्नु छ भने सेकेन्ड र लास्टको थर्ड लिनु। ल from the first and third ratio, हामीले फर्स्ट र थर्ड लिने हो। X minus x1 upon x2 minus x equal to m1 upon m2। अब यसलाई हामी सोल्भ गरौँ। सोल्भ गर्दा m2 ले यसलाई मल्टिप्लाई हुन्छ, m2x minus m2x1 equal to, अब m1 ले यसलाई हुन्छ m1 x2 minus m1x। ल, अब हामीलाई भ्यालु फाइन्ड गर्नु छ x को। x हामी एक साइड राख्ने। यहाँ हेर, x1 x यहाँ छ एउटा, एउटा x यहाँ छ, त्यो दुइटैलाई हामी एक साइड राखिदिने। यसलाई यो साइड ल्याउँदा यो त माइनस छ, यो साइड ल्याउँदा प्लस हुन्छ। m1x plus m2x equal to, अब यसलाई अर्को साइड लगिदिनु, m1 x2 plus m2 x1। अब यहाँ हेर्नु, यो दुइटैमा हाम्रो के कमन छ? x common छ। x equal to के हुन जान्छ? m1 plus m2 equal to m1 x2 plus m2 x1 और x equal to, अब यो साइड लगेपछि डिभाइड भयो, m1 x2 plus m2 x1 divide m1 plus m2। यसरी हामी x को भ्यालु फाइन्ड गर्न सक्छौँ। ल, x को भ्यालु यति आयो। यसै गरी अब हामीले कुन कुन लिने हो त? फ्रम सेकेन्ड र थर्ड। ल, from again from the second and third ratio। ल, अब सेकेन्ड र थर्ड रेसियोमा म एकैचोटि डाइरेक्टै भ्यालु लेखिदिन्छु। ल, तिमीहरूलाई अब सोल्भ गर्न आइहाल्छ। Y equal to के हुन जान्छ? M1 y2 plus m2 y1 upon m1 plus m2, त्यति हुन्छ। ल, हामीले x को पनि भ्यालु फाइन्ड गर्न सक्यो अनि y को भ्यालु पनि। अब यो दुईटै भ्यालु हामीले जुन पोइन्टले डिभाइड गरेछ लाइन सेगमेन्ट AB लाई, त्यसमा राखिदिने हो भने हाम्रो डिभिजन पोइन्ट आउँछ। ल, यो क्लियर भएन? अब हामी यो दुईटै पोइन्ट राख्ने। Therefore, the coordinates of the point, coordinate of the point which divides the line segment AB in the ratio of m1 is to m2 internally is के छ? M छ हैन, m x, y equal to के हुन जान्छ? अब यहाँ x को भ्यालु हामी राखिदिने। त x को भ्यालु हामीले के फाइन्ड गरेको थियो? M1 x2 plus m2 x1 upon m1 plus m2 comma, अब y को भ्यालु यहाँ राखिदिने, m1 y2 plus m2 y1 upon m1 plus m2। यो हाम्रो के भयो? Section formula. यसरी हामी सेक्सन फर्मुला फाइन्ड गर्ने।
क्लियर छ? अब यो हाम्रो थियो इन्टर्नली डिभिजन। अब अर्को के हुन्छ? Externally division. त्यो एक्सटर्नली डिभिजन पनि यसरी नै गर्नु होला, आफै गर्नु होला, किनभने यो आइडिया हामीले पाइसक्यो, यही मेथडले गर्दा हुन्छ। म अलिकति यहाँ भनिदिन्छु। एक्सटर्नली डिभिजनमा के हुन्छ भनेपछि एक्सटर्नल डिभाइड गरेको हुन्छ। जस्तै यहाँ हामीसँग यो प्लेन छ, यो एउटा लाइन सेगमेन्ट छ एबी, यसको कोअर्डिनेट x1 y1 भयो, यसको कोअर्डिनेट x2 y2 हुन्छ। अब यो एबी एउटा लाइन सेगमेन्ट छ, एउटै छ अहिले हैन, तर डिभाइड गरेपछि एउटा लाइन सेगमेन्टलाई हामी एउटा पोइन्टले डिभाइड गरेपछि कति पार्टमा छुट्छ? दुईटा पार्ट। ल, अब यसको एक्सटर्नली डिभाइड भनेपछि यहाँसम्म यसको इन्ड छ। अब एक्सटर्नली डिभाइड गर्यो भने यसलाई प्रोड्युस गरिदिने, प्रोड्युस गरेपछि नयाँ पोइन्ट हामीले फाइन्ड गर्छौँ। यो लाइन सेगमेन्टलाई प्रोड्युस गरेपछि एबीलाई प्रोड्युस गरेपछि के गर्यो त हामी नयाँ लाइन सेगमेन्ट अर्को के अरे नयाँ एन्ड पोइन्ट फाइन्ड गर्यो, त्यो हामीले एम मानिदिने, जसको कोअर्डिनेट के हुन्छ एक्स कमा वाई। अब यो एमले यो लाइन सेगमेन्टलाई टु पार्टमा डिभाइड गरिदियो। अब त्यो टु पार्ट के हुन्छ त हामीले डिस्टान्स लिन्छौँ, जस्तै अघि नै डिस्टान्स लिएको थियो एक्सटर्नल के अरे इन्टर्नलमा, यहाँ यो पोइन्टले डिभाइड गरेको छ त यहाँदेखि लिएर यहाँसम्मको डिस्टान्स र यहाँदेखि लिएर यहाँसम्म दुइटैको जुन हाम्रो पुरानो लाइन सेगमेन्ट थियो त्यसको दुइटै एन्ड पोइन्टदेखिको हामी डिस्टान्स लियो। त यहाँ पनि सेम प्रोसेस, लाइन सेगमेन्ट के छ एबी, त एबी को दुइटै एन्ड पोइन्टदेखिको नयाँ पोइन्टसम्मको डिस्टान्स लिने, त यसको देखि लिएर न्यू पोइन्टसम्मको डिस्टान्स यो भयो, यहाँदेखि लिएर न्यू पोइन्टसम्मको डिस्टान्स यो भयो। यो भयो हाम्रो M1, यो भयो हाम्रो M2। ल, अब यसमा यहाँबाट पर्पेन्डिकुलर तानिदिनु, यसमा पनि यहाँबाट पर्पेन्डिकुलर तानिदिनु, ठिक छ, यसमा पनि यहाँबाट पर्पेन्डिकुलर तानिदिनु र त्यसपछि यहाँबाट एउटा पर्पेन्डिकुलर तानिदिनु। अनि अब यसलाई हामी पर्पेन्डिकुलर तानेर यसको साइडहरू फाइन्ड गरिदिनु। अनि यसमा अब एउटा ट्रायङ्गल भइहाल्छ ठुलो एएम, अब यहाँ कुनै पोइन्ट हुन्छ त्यो ट्रायङ्गल लिनु र अर्को ट्रायङ्गल हाम्रो सानो हुन्छ, त्यो दुइटै सिमिलर भयो, ठुलो र यो सानो के हुन्छ सिमिलर हुन्छ। यसरी यो गर्ने हो। यो त भइहाल्छ। अब यो हाम्रो एक्सटर्नल थियो। अनि यसलाई हामीले सोल्भ गर्दाखेरि यसको एम को पोइन्ट के आउँछ भनेपछि एम एक्स कमा वाई को पोइन्ट आउने गर्छ m1 x2 minus m2 x1 upon m1 minus m2, यो माइनसमा आइहाल्छ y2 minus m1 m2 y1, यति आउँछ एक्सटर्नल। ल, यो हाम्रो सेक्सन फर्मुला हो। यति फर्मुलाले हामी कुनै पोइन्टको डिभिजन पोइन्टको हामी कोअर्डिनेट निकाल्न सक्छौँ। ल, अब आज हामी यति राख्ने, भोलि हामी यसको मिड पोइन्ट थ्योरम पढ्ने हो। आज यतिकै राख्नु। ल।